नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधान संशोधनलाई मुख्य विषय बनाएर बनेको वर्तमान सरकारले अहिले त्यही विषयलाई बिर्सिएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले 17 असार 2081 को मध्यरातमा सत्ता सहकार्यका लागि 7 बुँदे सहमति गर्दा संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका थिए। त्यसको अहिले झण्डै 13.5 महिना अर्थात् 400 दिन पनि पार गरिसकेको छ। तर यत्रो समय बितिसक्दा समेत सरकारले संविधान संशोधनको सवालमा माक्को मार्न सकेको छैन। बरु सुरुवातमा केही प्रसङ्ग उठ्ने गरे पनि पछिल्लो समय प्राथमिकतामै देखिँदैन। पछिल्लो समय त गठबन्धनका नेताहरूबीच हुने औपचारिक अनौपचारिक कुनै पनि छलफलमा समेत यसले प्रवेश नै पाउन छोडेको छ। 7 बुँदे सहमतिमा उल्लेख भएदेखि नै संविधान संशोधनबारे विभिन्न पक्षबाट चासो व्यक्त हुँदै आएको थियो भने संसदका दुई ठूला दलले गठबन्धन नै गरेर सरकार बनाएपछि संविधान संशोधन हुनेमा केही आशावादी पनि थिए। सँगै विपक्षीले भने सत्ता स्वार्थका लागि बनेको गठबन्धनले त्यसको औचित्य देखाउन मात्र यो एजेन्डा सहमतिको बुँदामा उल्लेख गरेको टिप्पणी गरेका थिए। अहिले नभन्दै सोही कुरा पनि पुष्टि हुँदै गएको देखिन्छ। दुई दल बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनसँगै राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलता समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने उल्लेख थियो। त्यसपछि 30 असार 2081मा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 6 साउनमा संसदमा विश्वासको मत लिँदै गर्दा मुलुकमा बढ्दो राजनैतिक अस्थिरता र आम सर्वसाधारणमा कायम निराशा हटाउन र लोकतन्त्रको सुदृढीकरण, सुशासनको प्रवर्धन र विकासलाई अगाडि बढाउन तथा जनताका हितका लागि संविधान संशोधन अपरिहार्य रहेकोले कंग्रेस एमाले मिलेर सरकार बनाउन बाध्य भएको जिकिर समेत गर्नुभएको थियो। तर अहिले सरकारले संविधान संशोधनतर्फ कुनै पनि कदम नचालेको र बिस्तारै प्राथमिकताबाट समेत पछाडि पारेको भन्दै चौतर्फी प्रश्न उठिरहेको छ। यसले प्रमुख सत्ता साझेदार कंग्रेसभित्र समेत प्रश्न उठाइरहेको छ, जसले गर्दा कंग्रेसले जुनसुकै हालतमा पनि संविधान संशोधनको कामलाई जुनसुकै हालतमा अगाडि बढाउन चाहन्छ भने एमाले भने सदनमा आवश्यक संख्या नपुग्ने बहानामा बिस्तारै पन्छिन खोजेको देखिन्छ। यसप्रति कंग्रेस पनि थप रुष्ट हुँदै गएको छ भने अन्य केही साना दलले सरकारको साथ नै छाडिसकेका छन्। एमालेमा मूलत संविधान संशोधनबारे प्रधानमन्त्री केपी शर्मा ओली नै उदासीन रहेको पाइन्छ। गत पुसमा पार्टी केन्द्रीय कमिटिको बैठकमै ओलीले संविधान संशोधन 87 सालपछि मात्रै हुने भन्दै संविधान संशोधनको सवाल तत्काललाई बन्द भएको संकेत दिएपछि गठबन्धनको औचित्यमाथि नै गम्भीर प्रश्न उठेको थियो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले समेत संविधान संशोधनका लागि संसदभित्रको अंकगणित महत्त्वपूर्ण रहेको भन्दै अहिलेको परिस्थितिमा बहसका लागि यो मुद्दा ल्याउन नहुने बताउनुहुन्छ। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक भए पनि संसदभित्रको शक्ति सन्तुलनका कारण यो प्रक्रिया जटिल रहेको भन्दै उहाँले यसलाई ल्याएर भोलि ध्रुवीकरणको अवस्था सिर्जना गर्न नहुने उहाँले बताउनुहुन्छ।
यो सरकार बन्दाखेरि एउटा निश्चित हामीले संविधान संशोधनको विषय पनि राख्यौँ र संविधान संशोधनको एउटा स्कोप पनि निर्माण गर्यौँ। तर ह्यापाजाडले संविधान संशोधन मात्रै भनेनौँ। हामीले के भन्यौँ भने यो मुलुकको राजनीति स्थायित्व र स्थिरताका लागि संविधान संशोधन गर्ने त्यो अभिभार पुरा गर्ने, त्यो कार्यभार पुरा गर्नका लागि काङ्ग्रेस र एमाले यो सत्ता सहयात्रा आजको मितिबाट प्रारम्भ गर्दछ भन्यौँ। यो पाटोमा हामीले काम गर्न पर्नेछ। तर तत्कालको अहिलेको शक्ति, संसदको शक्ति सन्तुलन, यी विभिन्न कारणहरूले गर्दा कतिपय विषयहरू हामीले विषयवस्तुमा सिङ्गो देशलाई पोलराइजेसन गर्ने र संसदबाट त्यसलाई पारित गर्न नसक्ने, दुई तिहाई पुर्याएर जान नसक्ने अवस्था भयो भने त्यसका नाममा फेरि अर्को मुलुकमा अनावश्यक ध्रुवीकरण सिर्जना हुन्छ भन्ने तर्फ पनि फेरि हामी उत्तिकै सचेत जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ। किनभने पार्लियामेन्टमा त्यो खालको एउटा सहज परिस्थितिहरू हामी देख्दैनौँ।
एमाले यस्ता अभिव्यक्ति दिएर पन्छिन खोजे पनि कंग्रेसले भने जुनसुकै हालतबाट संविधान संशोधन गर्नै पर्ने अडानमा देखिन्छ। कंग्रेसकै महामन्त्री गगन थापाले संविधान संशोधन विलासिता र विकल्प नभई देशको शासन प्रणालीमा देखिएका गम्भीर समस्या समाधानका लागि अनिवार्य आवश्यकता भइसकेको बताउँदै संघीयताको कार्यान्वयन, निर्वाचन प्रणाली र शासकीय स्वरूपमा देखिएका कमजोरीलाई सम्बोधन गर्न कंग्रेस एमाले जोखिम मोलेरै भए पनि संविधान संशोधनको प्रक्रिया थाल्नुपर्ने जिकिर गर्नुहुन्छ। दुई दल बीचको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने उल्लेख भएकाले अब यसलाई गम्भीरताका साथ अगाडि बढाउनु पर्ने भन्दै उहाँले एमालेलाई अङ्क गणितको बहानाबाजी गरेर भाग्न नमिल्ने जवाब दिनुभयो।
यो पटक चाहिँ संविधानको संशोधनको कुरालाई अगाडि बढाउनै पर्छ। हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टीले यो कुराको आवश्यकतालाई बोध गरेर हाम्रो 7 बुँदे सहमतिको एक नम्बरको बुँदा बनाइसकेपछि मैले हिजो पार्लियामेन्टमा त्यस कारणले गर्दा राखेर आएको, म फेरि पनि दोहोऱ्याउँछु, यसमा यो त्यो संख्या यो त्यो भन्नै पाइँदैन। जोखिम छ, जोखिम उठाउनु पर्छ, मुख्य शक्तिले जोखिम उठाउने हो। काङ्ग्रेस र एमालेको अहिलेको सरकारले बनाउने बेलामा दुईटा पार्टीले म संविधानको संशोधनको आवश्यकता महसुस गरेका छौँ हामीले र हामी गर्छौँ भनेर आइसकेपछि यो बहसलाई अगाडि बढाउनै पर्छ। बहस अगाडि कसरी बढाउने तरिकामा छलफल गर्न सकिएला, तर बहस गर्नै पर्छ। हाम्रा संरचना जुन त्यतिखेर बनायौँ हामीले, एउटा आवश्यकता देख्यौँ, बनायौँ, हाम्रो अनुभवबाट सिक्यौँ। अब यो मध्ये चाहिँ कुन राख्ने कुन नराख्ने भन्ने बारेमा हामी सट्ट एउटा निर्णयमा पुग्न सक्ने अवस्था छ।
यता जानकार तथा विज्ञहरूले पनि मुलुकका दुई ठूला दल मिलेर संविधान संशोधनलाई नै मुख्य एजेन्डा बनाउँदै सरकार गठन गरे पनि एक वर्षसम्मको अवधि यत्तिकै खेर फालेको टिप्पणी गर्दै यही अहिलेको कंग्रेस एमालेको शक्तिशाली सरकारले पनि संविधान संशोधन गर्न नसके सरकारसँगै यी आफ्ना पनि औचित्य गुमाउँदै जाने टिप्पणी समेत गरेका छन्। कंग्रेस एमालेको वर्तमान सरकारलाई संविधान संशोधनको मामलामा असफल हुने छुट नै नरहेको भन्दै राजनीतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले पनि यदि आफ्ना एजेन्डा र प्रतिबद्धता पूरा नगरी सरकार उम्किन खोजेको खण्डमा व्यवस्थामाथि नै प्रश्न उठ्ने र दुई दलकै औचित्य र साख पनि गुम्दै जाने जिकिर गर्नुहुन्छ।
संविधान संशोधनको एजेन्डा सहित यो चाहिँ सरकारको गठन भएको थियो। तर यो बीचमा चाहिँ राजनीतिक तहमा पनि सरकारी तहमा पनि कुनै पोलिटिकल पार्टीले आफ्नो व्यक्तिगत रूपमा पनि कुनै कदम चलाएको देखिएको छैन, सरकारी तहबाट पनि कुनै प्रयास देखिएको छैन। यसले गर्दा नकारात्मक प्रभाव र सन्देश गएको छ। संसदका दुईटा ठूला दलहरू मिलेर सरकार बनाइसकेपछि उनीहरूको एजेन्डा अगाडि नबढ्नु भनेको कतिपय सन्दर्भमा व्यवस्थामाथि नै भोलि प्रश्न उठ्न सक्छ। संविधान संशोधनको बहस त अगाडि बढाउनु पर्थ्यो, त्यो पनि हुन नसक्नु भनेको आफ्नो औचित्यमाथि पनि प्रश्न उठाउनु हो।
सरकारले नै आफ्ना एजेन्डा बिर्सिँदै गएपछि विपक्षीले भने जनतालाई भरम पार्न मात्रै कंग्रेस एमाले गठबन्धनले संविधान संशोधनको कुरा गरेकोमा अब दुविधा नरहेको टिप्पणी गर्न थालेका छन्। सरकार गठनका क्रममा भएको सहमतिमा सुरुको 2 वर्षसम्म एमाले अध्यक्ष ओली र त्यसपछि 84को चुनावसम्म कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने उल्लेख छ। त्यसमा ओलीको एक वर्षभन्दा बढी कार्यकाल संविधान संशोधनको मुद्दा जिउका त्यौं राखेर बितेको छ। उसो त कंग्रेस एमाले मात्रै चाहँदैमा संविधान संशोधन हुन अहिलेको संसदको समीकरणमा सम्भव छैन। प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 सिट हुनुपर्नेमा कंग्रेस र एमालेका सांसदको संख्या 166 मात्रै छ भने 59 सदस्य राष्ट्रिय सभामा 40 सदस्य चाहिनेमा 26 मात्रै रहेको छ। अहिले पनि सामान्य बहुमत समेत नहुँदा सरकारलाई राष्ट्रिय सभाबाट आफू अनुकूलका विधेयकहरू पारित गराउन समेत हम्मे हम्मे पर्दै आएको छ। तर पनि मुलुकका दुई ठूला दल कंग्रेस र एमालेको गठबन्धन सरकार संविधान संशोधनको मुद्दाबाट पन्छिन पाउँदैन। अन्य साना दलहरूमा सहमति र विश्वासको वातावरण बनाएर भए पनि मुलुकलाई आवश्यक र समयानुकूल तथा व्यवहारिक हुने गरी संविधान संशोधन गरी बढ्दो राजनीतिक अस्थिरता, खस्कँदो आर्थिक अवस्थाको अन्त्य, मुलुकमा विकास र समृद्धिसँगै रोजगारी सिर्जना गरी जनतामा अमन चयनको वातावरण बनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।